नसा च्यापिनु र प्यारालाइसिस भन्ने अलि फरक कुरो हो। नसा च्यापिएर लामो समयसम्म त्यो च्यापिएको नसाले धेरै च्यापियो र त्यो नसामा धेरै नै असर गर्यो भने केही हदसम्म सामान्य हिसाबको अलिकति कमजोरीपना र छोएको थाहा नपाउने जस्तो लक्षण देखिन सक्छ। तर नसा च्यापिएको रोगको चाहिँ उपचार गरेको ठाउँमा गरेको खण्डमा राम्रोसँग निको भएर जान्छ र यो नसा च्यापिएर चाहिँ प्यारालाइसिस नसा च्यापिएको भनेको फरक कुरो हो, त्यो सत्यता छैन त्यसमा। स्नायु नसा र रगतको नसा भन्ने हुन्छ। अब स्नायु नसाको समस्याले लाग्ने रोग र धमनी र रगतको नसाले लाग्ने रोग अलि फरक प्रकृतिको हुन्छ। अब स्नायुको नसाले लाग्ने रोगलाई हामी अब पेरिफेरल न्युरोप्याथी भनेर भन्ने गर्छौँ। अन्त डायबेटिक फुटमा पनि त्यो रगतको नसामा पेरिफेरल न्युरोप्याथी स्नायु नसामा भएर हुने रोग हो र स्नायु नसामा भएर हुने रोग हो यो। अर्को धमनीको कारणले गर्दा हुने रोग चाहिँ रोगमा चाहिँ त्यो धमनी कुनै कारणले गर्दा ब्लक भयो भने त्यसको कारणले गर्दा रोग लाग्ने हुन्छ, अथवा धमनी ठुलो भयो भने लाग्ने कुरो हुन्छ। जस्तै धमनी ब्लक भएर लाग्ने रोग भनेर मुटुको रगतको नसा ब्लक भयो भने हामीलाई ब्रेन हार्ट एट्याक भन्ने हार्ट एट्याक हुन्छ पुरै ब्लक भयो भने, अथवा केही मात्रामा ब्लक भयो भने मुटु दुख्ने, हिँड्दाखेरि अप्ठ्यारो हुने त्यस्तो समस्या देखिन सक्छ। र दिमागको नसामा ब्लक भयो भने चाहिँ एकपट्टिको पाखो प्यारालाइसिस हुने र मान्छे बोल्न नसक्ने र एकपट्टिको पाखो नै अङ्गभङ्ग हुने अवस्थाको सम्म रोग लाग्न सक्ने सम्भावना हुन्छ। र खुट्टाको नसा, खुट्टाको चाहिँ भेन सुन्नियो भने सुन्निनेलाई चाहिँ हामी भेरिकोज भेन भनेर भन्छौँ। जस्तै अब हामीले डायबेटिक फुटको कुरा गर्ने भने लामो समयसम्म सुगर भइसकेपछि सुगरको बिरामीको यदि राम्रोसँग सुगर कन्ट्रोल भएन भने सुगरको बिरामीको सुगरले स्नायुमा असर गरेर खुट्टा झमझमाउने, पोल्ने, एकदम राति सुत्न गाह्रो हुने त्यो अवस्था आउँछ। त्यसलाई त डायबेटिक पेरिफेरल न्युरोप्याथी भन्छ। र डायबेटिक भएको बिरामीको त्यो सेन्सेसन थाहा पाउने क्षमता अलिकति कम्ती हुन्छ। त्यो कम्ती सानो चोटपटक लागेमा पनि खुट्टामा चाहिँ घाउ हुने सम्भावना हुन्छ। त्यो डायबेटिकको बिरामीको खुट्टामा घाउ हुने अवस्थालाई चाहिँ हामी डायबेटिक फुट भन्छौँ। त्यो डायबेटिक फुटबाट बच्नको लागि सुगरलाई एकदम राम्रोसँग कन्ट्रोल अवस्थामा राख्नुपर्छ र खुट्टाको केयर बेला बेलामा राम्रोसँग गर्नुपर्छ र हिँड्दाखेरि खाली खुट्टा हिँड्नु हुँदैन, किनभने खाली खुट्टा हिँड्दाखेरि ठेस लागेको अवस्थामा पनि त्यो खुट्टामा टच भएको, घाउ भएको पनि मान्छेलाई थाहा नहुने हुन्छ। त्यो भएर डायबेटिक फुटकोबाट बच्नको लागि चाहिँ राम्रोसँग सुगर कन्ट्रोल गरेर गर्नुपर्ने हुन्छ। अब ब्रेन एट्याक भनेको अब हाम्रो ब्रेन एट्याक अथवा हामीले हुँदाखेरि प्यारालाइसिस स्ट्रोक भनेर भन्छौँ। त्यो स्ट्रोक भने चाहिँ दुई प्रकारको स्ट्रोक हुन्छ। एउटा प्रकारको स्ट्रोक चाहिँ रगतको नसा ब्लक भएर दिमागमा रगत सप्लाई कम्ती भयो भने त्यसलाई कम्ती हुने खालको हुन्छ। अर्को चाहिँ दिमागमा रगतको नसा फुटेर स्ट्रोक हुने कारण स्ट्रोक हुन्छ। त्यो स्ट्रोकको मेन कारण चाहिँ हामीले खानपानसित सम्बन्धित हुन्छ। जस्तै नियमित अल्कोहल सेवन गर्ने मान्छे, कोलेस्ट्रोल बढी भएको मान्छेलाई चाहिँ त्यो हुने सम्भावना बढी हुन्छ। त्यस्तै धेरै प्रेसर बढी भएको मान्छे, सुगर बढी भएको मान्छेलाई पनि त्यो हुने सम्भावना बढी हुन्छ। त्यसले गर्दा हामीले त्यो आफ्नो लाइफस्टाइल चेन्ज गरेर नियमित एक्सर्साइज गर्ने, खानपानमा ध्यान दिने गऱ्यो भने त्योबाट केही हदसम्म हामी बच्न सक्ने सम्भावना हुन्छ। भेन भनेको हाम्रो यो खुट्टाको रगतको भेनहरू चाहिँ ठुलो हुने अवस्था हो। यो चाहिँ लामो समयसम्म उभिरहने मान्छेहरूमा बढी समस्या देखिन्छ। लामो समयसम्म उभिरहँदाखेरि ग्राभिटीको कारणले गर्दा शरीरको तल्लो भएको रगत चाहिँ माथि हर्टमा राम्रो, मुटुमा राम्रोसँग आउन सक्दैन। त्यसले गर्दा रगत बिस्तारै बिस्तारै फुल्दै गएर त्यो खुट्टाको रगत नसा सुन्निने अवस्था आउँछ। त्यसलाई हामीले भेरिकोज भेन भन्छौँ। यसको उपचार गर्नलाई यसको नि उपचार गर्नलाई सुरु सुरु अवस्थामा हो भने अब यसलाई स्टकिङ्सहरू बाँधेर उपचार गर्न सकिन्छ। धेरै नै फुलेको र दुखाइको समस्या छ भने त्यसको लागि डाक्टरको सल्लाह लिएर अपरेसनै गर्नुपर्ने आवश्यकता पर्दछ।